हेर बास्ना आएको, अर्ग्यानिक बास्ना आएको बाबा। ओहो हो हो, काटेको प्याजलाई मैले यहाँ हाल्छु। काटेको प्याज यस्तो हो होइन, अब मैले यहीँ हाल्छु, फेरि यसलाई यहीँ हाल्छु। यसलाई यस्तो भएको छ होइन, मैले सब मिसाइसकेँ होइन, घोलिसकेको छ। अब त्यसपछि म टेस्ट गर्छु है कस्तो भएन। टेस्ट हातमा राखिराखेको छु, अब टेस्ट गर्छु है। Oh my God. ल हेर मेरो 84 व्यञ्जन रेडी भएको, यता अचार छ, यता दाल।
It's not a game, it's a rich thing. It's not a game, it's a rich thing.
जहिले पनि हेलो हेलो मात्रै होइन कि। म त जाडो भएर हिटर ताप्दै गरेको, हिटर नतापिकन अब सक्दैन बस्न, माइनस छ, गाह्रो छ। अनि अस्ति टक्क अब भ्लग बनाउनु जानु पर्यो, कहाँ जाने भनेर टक्क विचार गर्दै थिएँ होइन। अनि जानु पर्यो भनेर टक्क उ गरेको त रातिदेखि नै हिउँ पर्न सुरु, पानी पर्न सुरु, अनि जाडोले जानै सकेन। अनि त्यसपछि नगएको। जब मैले जाने भन्यो तब त्यस्तो हुन्छ कि। अनि कतिपयको साथीहरूको त नाइट ड्युटी भएर होला, कतिपय साथीहरूको डे ड्युटी भएर होला। मेरो चाहिँ डे डे ड्युटी छ होइन, डे डे हुन्छ, हाम्रोमा नाइट हुँदैन, किनभने हाम्रो सानो कम्पनी हो, कामदारहरू थोरै छ। अनि त्यही भएको कारणले गर्दा अब हाम्रो डे डे हुन्छ होइन। कतिपय त नाइट पनि ड्युटी गरिरहनु भएको होला होइन। सबैजना चाहिँ अब जाडो छ, एकदम केयर गर्नु होला। अनि कोरियामा काम पनि एकदम गाह्रो हुन्छ, मेसिनेरीहरूमा उ हुन्छ है। सबैजनाले आफ्नो ठाउँमा रहेर होइन एकदम केयर गरेर चाहिँ काम गर्नु होला अब भन्न चाहन्छु। र अनि अब कामबाट आइयो, खानासाना टक्क बनाउनु पऱ्यो होइन। मेरो अब दाल उता दाल बसालेको छु, अनि मैले यसमा चाहिँ अचार बनाएर टक्क अब बनाउँछु होइन, बनाउँदैछु र बनाइरहेको पनि छु। अब आजको चाहिँ मेरो भ्लग चाहिँ अब तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला होइन, के को भ्लग बनारहेछ भन्ने कुरा। अब मैले चाहिँ आज यो अचार पिन्ने भाँडो, गोलभेडाको अचार पिन्ने भाँडोको चाहिँ मैले आज भ्लग बनाउँदैछु होइन। दिनभरि काम गरेर आयो, पटक्क ज्यान दुख्छ बाबा, हेर कोही यता दुखिरह, कोही यता दुखिरह, कोही यता दुखिरह, आम्मामामा गाह्रो छ हौ गाह्रो। पानी खाने, अब यहाँ टमाटर निकाल्छु, तिनवटा छ, टमाटर तिनवटा छ। यसको फेरि मैले यो बोक्रा निकाल्छु, यो बोक्रा हो, बोक्रा निकालेर यहाँ हाल्छु, त्यसपछि बोक्रा निकाल्छु, टमाटर यस्तो हुन्छ, यस्तो हुन्छ होइन। अनि मैले टक्क यहाँ हाल्छु, एउटा हालेँ। यो बोक्रा चाहिँ पिन्दैन, सोधेँ भए मैले निकालेर फालिदिन्छु जहिले पनि होइन। अनि निकालेर फाल्छु, दुइटा हालेँ, अर्को हालेँ, तिनवटा हालेँ, तिनवटा हालेँ। अब मैले पिन्छु यसलाई, मैले यहाँ खुर्सानी मैले अचार पनि पिनेको छु होइन। मेरो कोरियामा चाहिँ अचार पिने भाँडो यस्तो हो है गाइजहरू। तपाईँहरूलाई चाहिन्छ भने मैले यो भिडियोमा भनिदिने छु होइन, कहाँ कहाँ पाउँछ भनेर भनिदिने छु होइन। मैले अचार पनि पिनेको छु है। हेर बास्ना आएको, अर्ग्यानिक बास्ना आएको बाबा। ओहो हो हो हो, अर्ग्यानिक भने अर्ग्यानिक हो क्या, अर्ग्यानिक टक्क लाएर होइन, किनभने अर्ग्यानिक खान्छ क्या होइन। अनि अर्ग्यानिक बनाउँदैछु मैले टक्क लाएर। अनि यो चाहिँ अचार होइन, अचार टमाटरको अचार, गोलभेडाको अचार होइन, टक्क बनाउँदैछु मैले। प्रायः यसरी नै खान्छु।
पारिपट्टि कम्पनीमा। अनि उहाँ दाइले चाहिँ मलाई पनि थाहा थिएन, म उहाँ दाइकोमा त गइरहन्छु बेला बेलामा। अनि त्यहाँ दाइले चाहिँ यस्तै किन्नु भएको रहेछ, अनि त्यहाँबाट थाहा भएको मलाई। अनि थाहा भएर मैले पनि अनि यहाँ पाउँछ भनेर भन्नुभयो, अनि ल्याएँ। अनि मैले पनि अचार लास्ट मिठो लाग्ने क्या, खानुलाई लास्टै मिठो लाग्ने, तर अनि बनाउने भाँडै नहुने। अनि त्यसपछि मैले अनि किनेर ल्याएँ होइन, किनेर लिएर आएर अनि मैले पनि अचार बनाएर खान थालेँ। यस्तो मिठो हुन्छ कि यस्तो हाइट मुखभरि पानी बनाएर बसिरह होला मान्छेहरू हेऱ्यो है मैले अचार बनाएको देखेर। मैले तयारी भइसक्यो, लगभग मेरो यो अचार तयारी भइसक्यो होइन। अब त्यसपछि मैले यहाँ प्याज काटेको छु, अनि त्यसपछि मैले प्याज काटेपछि सेकाल कलर सेकाल कस्तो बोला हेर्ने यस्तो हुन्छ। पानी आइरह होला होइन, मुखमा पानी आइरह होला तपाईँहरूको। जाँगर चलाउनु पर्छ कि जाँगर, त्यो खान्छु मात्रै भनेर हुँदैन कि, जाँगर पनि चलाउनु पर्छ कि गाइजहरू। मेहनत गर्नुपर्छ कि, मेहनत गर्नलाई खानालाई मेहनत गर्नुपर्छ कि, मेहनत नगरी अरूकाले त्यो दिएकोमा मात्रै खाएर कहाँ हुन्छ। ल हेर्नु हाइट, मैले यहाँ हाल्छु होइन, यहीँ हाल्छु। यहाँ हालेर अनि त्यसपछि मैले मसँग काँक्रा पनि छ होइन, काँक्रा, यो काँक्रा हो, कोरियाको काँक्रा यस्तो हुन्छ होइन गाइजहरू, कोरियामा काँक्रा यस्तो हुन्छ। अब यो काँक्रालाई मैले अस्ति आधी हालेँ, फान हालेँ होइन अस्ति, अब आधी बाँकी रहेछ। अनि यो काटेको यसरी फालेँ मैले होइन, भेट्नु परेको फालेँ। अब मैले यसलाई पखालेँ होइन, टक्क पखालेर ल्याएँ होइन। यसलाई अब मैले टक्क काट्छु, सानो सानो बनाएर पिस बनाएर काट्छु। त्यसपछि काटेको पिस यस्तो हो होइन। अब मैले यहीँ हाल्छु, फेरि यसलाई यहीँ हाल्छु, यसलाई पनि टक्क लाएर होइन यहीँ हालेँ, यहीँ हालिसकेँ होइन। अब यसलाई मैले खोल्छु, अब कस्तो भयो भने मैले टेस्ट गर्छु है। पक्नु पहिला तपाईँहरूलाई देखाउँछु मैले कस्तो भयो भनेर। ल यस्तो भएको छ होइन, मैले सब मिसाइसकेँ होइन, खोलिसकेको छ। अब त्यसपछि म टेस्ट गर्छु है, कस्तो भयो भनेर टेस्ट गर्छु। अब मैले टेस्ट गर्न लाग्छु है, अब मैले टेस्ट गर्न लाग्छु कस्तो हुँदो रहेछ है त। मैले हातमा राखिसकेँ यहाँ है, हातमा राखिराखिसकेँ। अब टेस्ट गर्छु है। ओ my God, एकदम बेस्ट, पिरो पिरो होइन, अमिलो अमिलो। अब भात दुई थाल जान्छ, भात दुई थाल, दुई थाल भात खर्ल्याप खर्ल्याप गरेको खानालाई हो होइन गाइजहरू, खानालाई चाहिँ मर्नु हुँदैन है गाइज, काम नि गर्नुपर्छ, खानु पनि पर्छ। अनि मेरो अन्डा फ्राई चाहिँ अब रेडी हुन लागेको छ होइन। यता अन्डा छ, उता यता माथि दाल छ, अनि यहाँ भाँडामा चाहिँ अचार छ होइन। मेरो रेडी भइसकेको छ, अब टक्क खान्छु म खाना। ल हेर मेरो चौरासी व्यञ्जन रेडी भएको, यता अचार छ, यता दाल छ, यता अन्डा छ। बाबा मेरो चौरासी व्यञ्जन। ल गाइजहरू खाना आउनु है, मेरो चौरासी व्यञ्जन रेडी भयो। हजुर पनि खाना आउनुहोस्, सँगै मिलेर खाम्ला भन्दै अब मलाई भोक लागेको छ, म चाहिँ खान्छु है। ल गाइजहरू मेरो चौरासी व्यञ्जन हेर, मेरो चौरासी व्यञ्जन मिठो भएको। दाल सँग अचार, गोलभेडाको अचार कसले बनाउनु सक्छ यस्तो? मेरो आमाले बाहेक अरूले बनाउनु सक्दैन। यस्तो मिठो हुन्छ कि आमा, मेरो आमाले बनाएको त्यही सिकेँ हो कि मैले। तर मेरो आमाले जति, मेरो मम्मीले जति मैले पर्फेक्ट कहिल्यै बनाउनु सकेन। नानु एरिसा, यो एरिसा।